बस्नुपर्छ यत्तिकै। ल
हेलो हाई नमस्ते, समर अफिसियल युट्युब च्यानलमा आज चाहिँ हामी बुढाबुढी च्यालेन्ज गर्न लाग्छौँ। करेन्ट चाउचाउ एक प्याकेट अनि एउटा अन्डा अनि यहाँ छ चिकन डायमन्ड। तर डायमन्ड त खासै त हामीले भनिँदैन होइन, तर यो हिमाली फुडी दाइले भनेको भएको कारणले हामीले पनि चिकन डायमन्ड रेडी हो त। अनि हाम्रो साथमा छ पुरी, टमाटरको अचार अनि मुलाको अचार अनि चिकन विङ्स भन्छ कि पखेटा। हाम्रो साथमा चाहिँ छोटो बेबी छ, तर उठिसकेको अवस्था हेरेर बस्छ, इन्जोय गर्छ ऊ चाहिँ, हामी चाहिँ खान्छौँ। ल सुरुवात गरौँ ल,
ल, अनि समर अफिसियल युट्युब च्यानललाई सब्सक्राइब पनि सेयर पनि गर्नु होला है त।
गरिदिनु ल। 1 2 3 गो।
ल गाइज, अब सुरु है त। म त पहिला अन्डा खाने हो गाइज, हेर है।
फुचेलाई यतापट्टि ल्याउनु पर्ने थियो के अरे है।
ल्याउने स्टार्ट गरौँ। बबाल दामी, यस्तो बबाल। ओहो, म यो खान्छु है, डायमन्ड खान्छु है गाइज। डायमन्ड भन्छ हाम्रो हिमाली फुडी दाईको चाहिँ एकदम उहाँले बनाउनु भएरै हामीले चाहिँ खाना थालेको है।
फेभरेट
फेरि बिचरा दाइले चाहिँ यस्तो चिज खानुपर्छ भन्ने चाहिँ कहाँबाट सिक्यो होला क्या। तर म चाहिँ खाइरहेको थियो, तर डायमन्ड भनेर चाहिँ भन्दैन थियो, अब अर्कै भन्थ्यो होइन।
चापको चिकन बुटो भन्थ्यो, त्यो हो। अनि यो विङ्स चाहिँ फेरि च्यालेन्ज होइन है, फेरि त्यो चाहिँ इन्जोय गरेर खाने हो फेरि, यति मात्रै।
आमामा, अचार टिमुर हालेर पुरा सिलौटोमा पिनेको गाइज, यस्तो बबाल भएको छ बुढी।
चिकन डायमन्ड त बाफ्रे, खाइदिइहालौँ न त होइन।
अहिले हाम्रो हिमाली फुडी दाइले चिकन डायमन्ड खान थालेर होला यहाँ महँगो भएछ। ओहो, खतरा भएको छ त है।
दामी टेस्ट छ।
के गर्ने, हामी त दिनभरि काम पनि गर्न जानुपर्छ, अनि बेलुका यसरी गर्दाखेरि भ्याइ नभ्याइ हुन्छ क्या। त्यो बिचरा सबै उसले पकाउनुपर्छ, म फुच्चे समाएर बस्नुपर्छ। बाबु फेरि बाटो छ, बस्नै मान्दैन। ए, यता पो गयो,
ओ my God, खतरा छ नि,
ठिक छ है। ओहो, यस्तो बनाउने तरिका चाहिँ मेरो बेबीलाई कसले सिकाएको यार?
पसिना आइसक्यो मेरो त।
सिकाउनु चाहिँ युट्युबले नै सिकाएको हो। उसले चाहिँ युट्युब हेरेरै पकाउँछ।
तर दुइटै हात जुठो हुन्छ है फेरि।
म चाहिँ एउटा हातले मात्रै खान्छु फेरि कहिले पनि। डायमन्ड पनि दामी भएको छ है, अचार झन् दामी भएको छ।
फेरि हाऱ्यो भने पनि पनिसमेन्ट छ नि त फेरि, तर राम्रै दिन्छु म तिमीलाई, तिम्रो फेभरेट फेभरेट दिन्छु मैले पनि।
हुन्छ।
उल्टो भएछ बाबुले र एकचोटि
मेरो फुच्चे चाहिँ उठ्यो, अब ऊ आ गरिरहेछ। के गर्ने फेरि, उसलाई त एक्लै बस्नै हुँदैन, उसलाई साथी चाहिन्छ कि। ऊ अब निउडे हो नि त, त्यही भएर उसलाई एकजना चाहिन्छ।
ल ल स्टार्ट गर।
आमामा, नभए त चिच्याइ चिच्याइ भयो भने बोलाउँछ, अड्काइ अड्काइ गरेर हो नि त। जे जस्तो भिडियो भए पनि हजुरहरू हेरेर इन्जोय गरिदिनु होला है।
खाने हो, इन्जोय गरिदिनु होला।
मलाई त डायमन्ड मिठो भयो त गाइज। के डायमन्डमा चाहिँ गाइज पुरा पहिला फ्राई गर्ने, अनि यो करेन्ट नुडल्सको चाहिँ त्यो मसला हुन्छ नि, मसलामा साँध्नुपर्छ, यस्तो बबाल हुन्छ कि। त्यसरी गरेको हामीले चाहिँ।
टिम्बुरको अचार यस्तो दामी भयो, इन्जोय गर्दैछ।
सबैले बाबु राखेर पनि भिडियो गर्नुपर्छ नि त भनेको थियो, आजै पऱ्यो, उठिहाल्यो। यो पनि खाउँ है बाबा।
मुलाको अचार त दामी भएछ, त्यो पिरो पनि छैन, नै पसिना भयो।
गाइस के गर्ने, मोबाइलबाट भिडियो गरेको, पछाडि गयो भने अलि आधी हात देख्दो रहेछ, अगाडि आयो भने अलिक उज्यालो देख्दो रहेछ
यस्तै हो। अनि हाम्रो लाइट उ भएको थियो कि, त्यही भएर लाइट मिलाउनु
होइन। त्यस्तै हुन्छ भने यार अटो ड्रिममा
होइन, अर्को लाइट ल्याउने छु अब, हेर्दा हेरौँ के हुन्छ
बिस्तारै ल्याउन, अहिले हतार छैन।
होइन। त्यही
यसो सबै दिदीबहिनी आमा दाजुभाइहरूले यसो सब्सक्राइब गर्दै गयो भने ल्याउँदै गराउन नि हौसला त हो नि होइन। पिरो चाहिँ लास्ट पिरो छ फेरि खोर्सा, त्यसमा अचारमा पनि फेरि पिरो त 5वटा हो, तर पनि ऊ खाइरहेछ फुचीलाई भोलिबाट। कति साह्रो मिठो हो के हो,
पसिना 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 त्यही भएर। तर प्लस चार्जर डायमन्डले गर्दा नि
स्वाद डायमन्डमा रहेछ धेरै। चाउचाउ चाउचाउ त चाउचाउै भइहाल्यो।
त्यही भएर यो चाहिँ खासै चाहिँ मैले खान थालेको चाहिँ त्यो हिमाली फुडी दाइले खानुहुन्थ्यो कि, त्यो के चाहिँ हिमाली फुडी च्यानलमै होला सायद। उहाँले खाँदाखेरि चाहिँ खाना पहिला मलाई नि मन पर्दैन थियो, घिन लाग्थ्यो, अहिले त फेभरेट भएको छ मेरो पनि।
म चाहिँ खाइरहेको थिएँ है फेरि, उसले नखाने अब ल्याउने, म त अनि ठुलै पिस यस्तै बनाउने, अनि पहिला तेलमा तार्ने अनि तरकारीमा हालिदिने, अनि त्यही खाइरहेको म त खान्छु, उसले चाहिँ खाँदैन थियो।
यसरी बनाएर खायो भने एकदम मिठो हुँदो रहेछ, तपाईँहरू पनि बनाएर खानु होइन।
अहिले सबैले मन पराउनुहुन्छ। खै यो हो भनेको हिमाली फुडीलाई चाहिँ फेभरेट बनाइदियो सबैको।
अँ मैले जिते जस्तो लाग्यो, मैले जिते जस्तो लाग्यो। खाने हो
हेरेर बसिरहेको छ मेरो बाबु। अब 6 महिना लाग्यो होइन,
लाग्छ अब असुल चाहिँ लाग्ने
6 महिना लाग्नु भयो। ल हो, रोटी खान्छु मलाई,
के अरे पुरी
पुरी
यो हटाउनु न,
हटाउने
यो चाहिँ खाँदिनँ म चाहिँ, किनभने पुरी अलरेडी अघि नै खाइसकेँ मैले
म चाहिँ खान्छु। यो उइस खाने हो, ल आयो है उइस गाइस।
चाहिँ।
अब यताको अचार चोबाल उताको अचार चोबाल भयो अनि यताको अचार चोबाल म चाहिँ यता पिरो छ। सोप सोप भएको
कस्तो स्युप स्युप भयो, पनि खाने हो।
भयो। उसको चाहिँ बाबुले गर्दा खानालाई अप्ठ्यारो बनायो, कोही बात नहीं है, ठिक छ।
शिखर यहाँ आउनु त, बाबुले गर्छ नि त, दाजुहरूले है। खाना त ठिकै छ, तर म इन्जोयसँग खान्छु।
धुवा बन्द जस्तो
किन त त्यही भएर गरम भयो जस्तो लाग्यो मैले बस्दैन।
के भयो। ऊ चाहिँ बाबुलाई ठुलो भाइ ठुलो छोरोसँग पुऱ्याउनु गएको है, म चाहिँ खाइरहेको छु है। यस्तै हो बाबाहरू भएपछि। यो चाहिँ स्पेसली मैले बनाएको है अन्डा। यसमा चाहिँ के हालेको छ भने दालमोट हालेर फ्राई गरेको छ। यस्तो बवाल हुन्छ। अरू बेला नभए भोक लागेको बेलामा अनि सितन
दुईवटा हातले खान मिलेन क्या, त्यही भएर म चाहिँ
सितन लाउनुपर्छ। ए हेर्नुहोस्, यसमा चाहिँ ऊ छ, के भन्छ यो दालमोट छ। दालमोट चाहिँ यस्तो टेस्ट आउँछ कि है, पुरा अन्डामा घोल्ने अनि स्वाट्ट पार्नुपर्छ। ए ओहो, दामी हुन्छ नि।
दुवैतिर लट्टु गर्ने दुइटै हातले खाने म चाहिँ।
त्यो चाहिँ दालमोट अन्डा नखाने,
अन्डा मासु हुँदा हुँदा अन्डा चाहिँ नखाऊँ होला,
म चाहिँ खाउँ।
त्यो भएर।
अझै ज्यान बनाउनु छ कि ज्यान घटेको छ, फेरि हल्ला गर्न आयो। यस्तै हो के गर्ने, बाबाहरू भएपछि हल्ला गर्न आउँछ।
के चाहियो तिमीहरूलाई?
भयो भने के हुन्छ, राख न एकछिन।
के हुँदैन भने
कोदार छ त भाइको नाङ अनि कडा छ, कसले आँखामा राख्ने त। बबाल भाइहरू भनेको मान्दै मानेन, यस्तो छ छोरो भने। पड्काऊ पड्काऊ। कहिले यस्तै हो गाइस, म एकछिन स्टप गर्छु है। ऊ चाहिँ बाबु लिन गएको कि, त्यही भएर एकचोटि मैले गरेको स्टप गरेको, माइन्ड नगर्नु होला। कहिले यस्तै हुन्छ, के गर्ने त है, हाम्रो अब छैन।
बाबुले आँखाको बाँड्थ्यो अरे।
बाबुले आँखा कोदार्दै अरे। ए औ खाने होइन, खाने होइन, नखाने म पनि उइस खान्छु अब। आमा है,
लाइट कस्तो भएर आउँछ क्या, के को कारणले यस्तो हुने हो होइन?
त्यो अर्को भइरहेको छ त्यस्तो फिलिक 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 के हो।
मरेको हो।
त्यहाँदेखि बाबुको निलो लुगा झन् टल्किने रहेछ, ऊ निलो लुगाले टल्किँदो रहेछ, थाहा भयो। ओइ
Oh my God.
किन त चकचक फेरि किन? ए आहा है, उसलाई खाना नदेला जस्तो छ, गाह्रो छ। के गर्ने त, भाइहरू भनेको नमानेन त्यसलाई। अब आज घरबाट ऊ हुन्छ।
आँखा घोप्दैछ क्या, त्यो भएर उसले चाहिँ नमानेको,
ल गाइस, के गर्ने, बाबुले गर्दा एकछिन रोक्नु पऱ्यो।
त्यही भएर।
अब कहिले यस्तै हो, नरिसाउनु होला।
यो चाहिँ होममेड है, सबै घरमै बनाएको मैले।
सबै घरमै बनाएको हो। अब पकाएको पनि भिडियो बनाउन है भाइ भन्दै हुनुहुन्थ्यो एकजना दिदीले। अब पछिदेखि चाहिँ अब भिडियो पनि सिकाउनु, अहिले बाबु सानो छ, त्यही भएर अलिक भिडियोहरू गर्न अलिक गाह्रो हुन्छ कि,
गर्नु भन्दा नि अलिकति
टाइम पनि मिल्दैन।
टाइम भन्दा नि अलिक क्यामेराले अलिकति होइन, त्यही भएर अलिक भोलि पर्सि भनेपछि अब भनेपछि अर्को,
क्यामेरा भनेको मोबाइलबाट बनाउन नि त्यो अलिअलि रोकेर भए पनि, तर अब बाबु छ, बाबु कराइरहेको छ, अनि मिल्दैन
तर सकेसम्म म रेसिपी पनि हाल्छु।
बिस्तारै हालौँ ल।
यस्तो दाम है, म चाहिँ
अब कुन खाउँ कुन खाउँ के गर्ने, अचार त दुइटै मिठो, यताको पनि चोबाले उता पनि दुइटै चोबाले लाग्छ। पुरी त कति धेरै थियो, कति धेरै
सक्ने थिएन न, त्यो दामी पाकेको। अनि
अन्डा पनि झन् मिठो भएको थियो दालमा हालेको।
मलाई चाहिँ मासु हुँदाखेरि अन्डा फेरि जाँदैन सकेसम्म। हामी चाहिँ उनी खान्छौँ मासु लभर।
ओहो, अब अगाएर आएपछि त
यस्तो दामी हड्डी सुत्तो पाकेको छ होइन, तर चिल्लो भने एउटै छैन फेरि हामी।
बाबा चिल्लो छ।
तर यो पुरीमा पनि त्यति चिल्लो थिएन है, अलिक सुक्खा हुन्छ है। मुलाको अचार यस्तो दामी हुन्छ।
बब्बाल मिठो भएको छ। मेरो बुढीको हातै उ छ, सबैको बुढीको त्यसै होला, तैपनि मलाई चाहिँ मेरो बुढीको मिठो मिठो लाग्छ
गाउँदै आएपछि त अब मासु पनि मिठो लाग्न छोड्यो। अन्त यस्तो दामीसँग पाकेको छ कि अनि पनिसमेन्ट लिनु भने
है।
एउटा दामी गीत गाएको
दामी गीत गाउने
थियो। गीत त फेरि उसलाई गुनगुनाइरहन्छ नि त, त्यही भएर दिएको हो मैले।
खासै त आउँदैन, स्वर आउँदैन मेरो, मन चाहिँ पर्छ।
तैपनि त त्यही होइन, बढी गुनगुनाइरहन्छ नि त, त्यो भएको कारणले गीत हो।
कुन गीत गाउनु जाने मनपर्ने गीत भन त।
तिमीलाई कुन गीत तिमीले कुन, तर सबै राम्रै गाउँछ गाउन त, मेरो लागि चाहिँ सबै राम्रो जस्तो लाग्छ। तर के गीत रे, सिन्दुर किन्ने पैसा नि भन्ने अब के।
त्यो
तर यो गीत चाहिँ कहिले गाएको थियो त्यो मलाई कस्तो गाएर अलिकति मनपर्छ, बेस्ट मनपर्छ उसले गाएको होइन।
गाउँछु अलि अलि, अब सिकेको छैन केही छैन, त्यतिकै
याद छ त्यो गीत कहिले गाएको भनेर?
हामी दुईजना मिलन भएको बेलामा
त्यो होइन पछि हो, तर बिहे भइसक्यो पछाडि मिलन त मिलाएन, त्यो ए मिलन त भइसक्यो, त्यो बिहे भएर कति पछि
रेडियोमा पनि यसो पुरस्कार जितेको थिएँ, म लिन नगएको।
त्यो गीत गाएको थियो। कस्तो हुन्छ नि छुट्टै मनैदेखि कस्तो ऊ लागेको थियो कि मैले त्यतिखेर के लाग्यो अरे त्यसले के भन्यो
फिलिङ्स लाग्यो, फिलिङ्स आयो मनदेखि नै, फिलिङ्स गाउने नै फिलिङ्समा गाउने हो कि
होइन, त्यो होइन भन्दा भन्दा मलाई छोएको क्या, मनमा छोएको।
फिलिङ्स भने
अब हामी चाहिँ के भन्छ अलिकति
अब चाहिँ नसकेर जस्तो छ है। त्यहाँ पनि अब अलि लम्बियो अरू बेला भन्दा।
हामी चाहिँ खासै
अब यो तिम्रो टुक्रो चाहिँ खाइदिउँ है।
खासै हामी चाहिँ त्यति हुने खानेको अब हुन्छ नि त, छोरा बुहारी होइन नि त, त्यही भएर त्यतिखेरको समयमा होइन,
हामी चाहिँ एकदम तल्लो त आएकै
त्यही त नि, त्यो भएको कारण त्यतिखेर त्यो गीत गाउँदा अनि अवस्था त्यस्तो देख्दाखेरि नि कस्तो मनै क्या होइन, कस्तो कस्तो लागेको थियो। त्यही भएर त्यो गीत चाहिँ मलाई राम्रो लाग्छ उसले गाएको चाहिँ होइन।
गाउँछु अलिअलि। मलाई पनि सिरियल सिरियल गीतहरू पनि मनपर्छ कि
हाम्रो त्यो गीत चाहिँ एकदम राम्रो लागेको थियो मलाई त्यतिखेर। गाउनु तिमी हालै त्यो गीत गाउनु नि त, त्यही
गाउने पाका सघाउने यार अलिकति है। लास्टमा गाइदिन्छु ल भाइ,
भएर पनिसमेन्ट।
पनिसमेन्ट हो, उसले जितेको। अब
हामीले चाहिँ खाइसकेनौँ,
ठिक छ, यति भए पुग्यो, धेरै खानु पनि हुँदैन। धेरै
खानु हुँदैन नि, सक्यो जति खान सक्यो त्यति।
खाए मल बढी, थोरै खाए बल बढी, हेर्नु होइन, थोरै खाऊँ शरीरलाई तन्दुरुस्त बनाऊँ। पानी खान्छ है त।
यदि नसकेको अब यसलाई साइडमा राखिदिने हो।
सकिन्छ त, मासु पनि धेरै खाने होइन, खाइदिउँ।
लगाइदियो एउटा राम्ररी खाइदियो। ल म चाहिँ सुनेर
स्वर तान्छ क्या।
धरतीको घर छानो छ गगन, तिम्रो म छु कोही छैन नभन, जुग जाने माया गरौँला। सिन्दुर किन्ने पैसो नि भएन भने नि, हात काटेर रगतले सिउँदो भरौँला। सिन्दुर किन्ने पैसो नि भएन भने नि, हात काटेर रगतले सिउँदो भरौँला।
लगायत यस्तो यो अरू त छैन, मेरो खासै स्वर राम्रो होइन। बुढीको लागि इच्छा पुरा गर्नु पर्यो।
छोरा चाहिँ
हाम्रो छोरा पुरै कमेडी हाँसे हाँसे गर्छ है। त्यसैले अब जे जस्तो भयो नि हजुरहरूलाई मेरो अर्को मोबाइलमा चाहिँ ऊ भयो कि भिडियो बनाउँदा बनाउँदै चाहिँ के अरे स्टोरेज फुल भएर चाहिँ उनै लिएन कि भिडियो गर्नै लिएन।
के
त्यही भएर चाहिँ मैले अर्को मोबाइल गरेर चाहिँ म अब गरिदिन्छु है। ल सबैलाई समर अफिसियल युट्युब च्यानलमा सब्सक्राइब सेयर गरिदिनु होला। bye Bye.
Subscribe, share, comment.
ल बाई बाई गर, by by गर, उता बाई बाई उता गर, खोइ खोइ।
Bye bye. यता।